ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
राम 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 राम। होइन यो छोरी के हो यो? यो सब के हो? कसले बाँध्यो तँलाई छोरी?
हाइट हेर्दा लौका जत्रो छ, ज्यानहरू बलुन जत्रो छ, अनि बेहोरा चाहिँ केटाकेटीको जस्तो छ।
हेर सुरज, माया गर्नलाई यसरी छेउछाउ आउनुपर्छ भन्ने छैन र भेटिरहनुपर्छ भन्ने पनि छैन। टाढा भए पनि सम्झना आउनुपर्छ। जब सम्झना आउँछ नि त्यति बेला छुट्टै किसिमको खुसी मिल्छ।
कसले गर्यो तँलाई हैजाले लाने? किन झापड हानेर मर्छस्?
तिम्रो मन त साँच्चीकै ढुङ्गा रहेछ। तिमीले मेरो मनलाई बुझेनौ।
झकमली, अब छोरो नभए स्वर्ग गइन्न भन्छन्।
अनि किन जानु पर्छ त स्वर्ग? नर्कैमा जाऊ न त।
त्यसरी नभन न झकमली।
कसरी भनौँ त? दारी कपाल सबै फुलिसके, यो उमेरमा आएर फेरि तिमीलाई छोरो चाहिने।
हेर्न तारे, यो माया पनि चर्खा जस्तो पो हुँदो रहेछ।
हो नि।
म छायाको पछि लागिरहेको छु, त्यो चम्पा चाहिँ मेरो पछि लागिरहेको छ।
ए एकछिन। हेलो
तारु, मलाई त निन्द्रै लागेन।
ए निन्द्रा लागिने? त्यसो भएदेखि स्लिपिङ ट्याब्लेट खाएर सुत न त।
तेरा बाउ।
किन निन्द्रा लागेन भनेर सोध्न सक्दिनस्?
किन किन निन्द्रा लागेन मायालु तिमीलाई?
तेरो याद आएर तसँगै भएको भए हुन्थ्यो नि।
र के गर्थ्यौ त? झ्याप्प मलाई अँगालो हालेर सुत्थ्यौ त।
ओए गरु, मलाई अँगालो हाल्छस्?
सुरज पनि सुतेको छैन?
कहाँबाट सुत्नु, छायाको मायाले फिटी फिटी भएर छटपटाएर बसिरहनु भएको छ।
ए ल त्यसो भए राखे, भोलि भेट्न आइज ल।
यसरी भेट्न बोलाउनु भन्दा सधैँका लागि उतै जानु नि, टन्टै साफ विधि पुर्याएर।
तिमीहरूलाई त्यो अनुहार परे रिसोर्टमा तलब चाहिँ कति दिएछ?
8000।
8000? जम्मा 8000? 8000 त मैले महिनाको चियाको बिल मात्रै आउँछ।
ए, हामीलाई यही सुनाउन बोलाउनु भएको?
होइन, सङ्गतको फल भन्छन् नि। मसँग सङ्गत गर, सङ्गतको फल होइन प्रतिफल पाउँछौ। अनुहार परे मेरो पिए बसेर।
कसरी? पिए बसेर?
यस, अनुहार नपरे पिए बसेर मैले दुइटैलाई जागिर दिएँ। मन्जुर छ?
अनि काम चाहिँ के गर्नुपर्ने?
मेरो दायाँ र बायाँ भएर हिँड्न पर्ने।
दायाँ र बायाँ हिँड्नु पर्ने? अनि दायाँ बायाँ हिँडेको तलब चाहिँ कति आउँछ?
25-25 हजार। काम गर्छौ?
हामी जागिर खान्छौँ।
खै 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 25-25 हजार तलब थाप्ने हात हेरौँ त। आहा आहा मेरा पिएहरू, आहा।
ए बुढा, के पारा हो यो? के गरेको?
अनुहार नपरे हात समाएको।
ए हात समाएको? हात होइन, म तिम्रो कान समाउँछु।
जङ्गलमा बाघ देखेर मृग भागे जसरी कहाँ भाग्यौ ए नानी?
हामीले नि बाघ र बघिनी देखेर आए।
कहाँ देख्यौ बाघ र बघिनी?
ऊ त्यो पाखामा।
ल गाउँमै बाघ पस्न थाले, कता गयो नि?
बघिनीले बाघको कान समाएर लगी।
लौ बघिनीले कान समातेर लगी रे।
यहाँ गोरुले मयुर खाइसक्यो, बघिनीले बाघको कान समातेर लानु कुन ठुलो कुरो भयो र? जाउँ।
हेर छाया, अप्ठ्यारो पर्दा यसै गरी हात दिने मान्छे चाहिन्छ जिन्दगीमा। I love you Chhaya.
हेर सुरज, मलाई र मेरो मनलाई पगाल्न नखोज। तिम्रा वाहियात कुरामा पग्लिने मान्छे होइन म, पत्थर हो पत्थर।
आबै पत्थरे हो र तिमी? तपाईँ हेर्दाखेरि त नौनी घिउ जस्तो जिउ छ, रेशमी केश छ, चन्द्रमाको जस्तो झलललललल बलेको फेस छ।
यस्ता चम्चाहरू धेरै बोलेको मलाई मन पर्दैन। दे मेरो गाडी, झ्याउ लाग्ने।
हेर्नु भाउजू, छायाजी, हेर्नुहोस् छायाजी, मैले हजुरलाई गाडी दिएको जसै गरेर हजुरले पनि हाम्रो सुरज दादालाई माया दिनु पर्यो।
ए माया गर्नुपर्ने?
यस।
हेर छाया, म त तिमी बिना मर्छु।
यस्ता मान्छे बाँचेर पनि काम छैन, झ्याउ लाग्ने दृष्टि गरेलाहरू।
सुरज दादा, यहाँ त कुरा अलग पो आयो त।
के आयो?
कुरो पत्थरको गति, केटीको मन त फलामकै रहेछ। आगोको भुङ्गामा नहालेसम्म पग्लिँदैन।
ल हेर त, अहिलेसम्म चुलोमा आगो बल्या छैन, खानेकुरो केही पाकेको छैन, घरमा न आमा छे न छोरी। होइन कहाँ मुन्ट्या हुन् यिनीहरूका आमा छोरी?
फपरे ए फपरे।
होइन भाउजू खोइ?
के भयो खुदे? कसकी भाउजू? कसरी भाउजू? तेरी भाउजू कि मेरी भाउजू?
मेरी भाउजू।
होइन के भन्छ यो खुदे?
तेरो त दाइ नै छैन, कसरी आयो भाउजू?
तिम्रो बुढी खै?
त्यही त भन्दैछु, अहिलेसम्म आगो फुक्या छैन, भात पकाएको छैन। हेर त होइन कहाँ गयो, के भन्न आएको थियो कुन्नी?
ख्याल ठट्टा।
के तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने विदेश जाँदा के के चाहिन्छ त्यो सबै शुभयात्रामा पाइन्छ। सुटकेस, जुत्ता, ज्याकेट, डाउन ज्याकेट, भाँडाकुँडा, कस्मेटिक तथा इलेक्ट्रोनिक सम्पूर्ण सामान पाइनुका साथै देश अनुसारको काउन्सिलिङ पनि गरिन्छ। शुभ यात्रा 365 दिन नै तपाईहरूको सेवामा। फोन 015915006 र 9802363798, धोबीधारा मार्ग, स्टार मल नजिकै, पुतली सडक, काठमाडौँ।
ख्याल ठट्टा।
हेलमेटे के हेरेर बसेको यसरी?
भनेर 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 भन्दा आज बाख्रो ब्याउँछ कि जस्तो छ, त्यही हेरेर बसेको नि। पाठो पाइदे त हो नि।
किन नि?
बाउले मङ्सिरमा साथी ल्याइदिन्छु भनेका छन्, त्यसैले।
कसलाई? बाख्रालाई?
होइन हो, मलाई।
तँलाई साथी ल्याउन किन बाख्रोले पाठो जन्माउनु पर्यो?
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, जन्ते बाख्रो खुवाउनु पर्यो नि त।
मलाई पनि निम्ता गर है, जन्ती आउला।
बेहुली बनाउला भनेको जन्त बोला पो भन्छ।
नितुलाई त तँ जस्तो केटा मनै पर्दैन।
अनि कस्तो मन पर्छ रे?
मलाई त बडी भएको केटा मनपर्छ।
के बढी भएको?
ए बुद्धु, ठुलो पाखुरा भएको, पेटमा सिक्स प्याक भएको केटा मनपर्छ मलाई। जाउँ दे।
Six pack.
केटीसँग बस्नु परेको छैन।
के अनुहार नपरे? कस्तो जोरले ताने मेरो कान, मेरो कान छिन्यो भने मैले कसरी सुन्ने हो? आइया, पहिला कुट्छेस्।
कुट्न त परिहाल्यो नि भिनाजु। आजको यो राशिफलमा नै कोही कुट्छेस् भनेर लेखा रहेछ यिनको।
ओए सालो, अनुहार नपरे के राशि हो यसको?
सिंह राशि।
अब म कन्या राशि, यो सिंह राशि। ए बाबु, यो कन्या राशिको के लेखाएको छ हेरेर एकचोटि।
कन्या राशिको बुढीले कुटेपछि सालोको पालो भनेर यहाँ लेखा रहेछ।
चुप,
तै चुप।
आफ्नो पतिलाई तँ भन्छस्?
पतिको मती भए पो हजुर तपाईँ आइस्यो गइस्यो खाइस्यो भन्नु। ती केटीहरूसँग के चक्कर हो?
त्यो केटीहरूले ओडामा जागिर खान्छु भने अनि खुवाउनु लगाएको ल।
ओडामा के को जागिर?
मेरो पिए बस्नलाई।
ऊ सालो चाहिँ काम नपाएर दिदीको घरमा बस्ने अनि तिमी चाहिँ पिए खोज्दै हिँड्ने। खुरुक्क न मेरो भाइलाई पिए बनाऊ।
यस्तो सुँगुर नाकेलाई पिए बनायो भने नि मेरो अगाडि कोही पनि आउँदैन। पिए भनेको त एकदम राम्री च्वाक केटीलाई बनाउनु पर्छ। रिसाएर आएको जनता पनि केटी देखेपछि कुल कुल भएर जाउन् न, अनुहार नपरे।
त्यसो भए मलाई पिए राख।
त अनुहार नपरेलाई नि घरमा मात्र राख्नु सुहाउँछ, पिए राख्नु सुहाउँदैन।
सुरज, यसरी अरूले अङ्गालो हालेको हेर्नु हुँदैन?
अनि के त आँखा छोपु?
किन आँखा छोप्नु पर्यो? यी चम्पालाई कुखुराले चल्ला छोपे चाहिँ च्याप्प अङ्गालोमा छोपे भइगयो नि।
हेर, यो जुनीमा माया भनेको छायालाई मात्र गरिन्छ।
छायाले त उज्यालो मात्र साथ दिन्छ, अँध्यारोमा साथ दिँदैन नि सुरज।
छायाले अँध्यारोमा साथ दिई भन्दा उज्यालोमा त म दिइहाल्छु नि। होइन, कहाँ गए यिनीहरू?
सुबु, मैले काठमाडौँमा साथीलाई कुरा गरेको छु, सुबुलाई भगाएर आइजो, दसैँ पछाडि तँलाई काम खोजिदिन्छु भनेको छ।
दसैँमा टिका लगाएको पैसाले चाहिँ काठमाडौँ जानुपर्छ है।
दसैँमा किन तारु, भरे भोलि नै भागौँ न। मलाई त त्यो घरमा सौतानी आमा आएदेखि बस्नै मन लागेको छैन।
बर्खाको बेला अब बाटो जताततै पहिरो गइरहेको हुन्छ, बाढी आइरहेको हुन्छ। दसैँ पछाडि नै भागौँला क्या सुबु, हिउँदो लागेपछि हुँदैन।
तारे, सधैँभरि तैँले मलाई यसरी नै माया गर्छस् नि?
गर्छु सुबु, गर्छु। मेरो साथ रहेसम्म तिमीलाई म यसरी नै माया गर्छु।
अनि बाले मेरो बिहे अर्को केटासँग गरिदियो भने नि?
तिम्रो बिहे अर्को केटासँग गरिदियो भने त म यज्ञमा गएर त्यो केटोलाई यसरी लाठीले
हानिस लाग्तीले कि अझै हान्छस्? त मेरी छोरी ताक्ने?
ए पक्नु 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 पक्नु। ए हुनेवाला ससुरा बाउ होइन, ज्वाइँ साहबलाई यो कस्तो खालको स्वागत गर्नुभएको तपाईँले? यदि मेरो हड्डी तल माथि भयो केही भइहाल्यो भने त तपाईँको छोरीले दुःख पाउने हो क्या अरे?
त डाकालाई दिए पो दुःख पाउँछ।
दिनु पर्दैन, म आफै भगाएर लिएर जान्छु।
बाई गयो भगाएर लिएर जानलाई। अनि ओइ सुबु, तँलाई अलिकति पनि लाज सरम भन्ने लाग्दैन यस्ता केही नभएका भिखारी बुङ्गासँग बस्नलाई?
ओ हेलो हेलो, कसलाई बुङ्गो भने हुनेवाला ससुरा बाउ, कसलाई बुङ्गो भने तपाईँले?
तेरा ससुर बाउ।
ए
आज त मैले
बा, बा, होइन है झकमली दिदी, के लाएको यस्तो?
आँखा देख्दिनौ? कट्टु भन्छन् यसलाई, यहाँ नै हाफ कट्टु। माल चिन्दिनौ कि क्या हो?
अनि कत्रो कट्टु लाएर हिँडे कि?
अनि कट्टु चाहिँ कत्रो हुन्छ, पैतालासम्म लाउने त हुन्न होला कि हुन्छ?
घरमा देवर जेठाजु ससुराबा सबै होलान्, कट्टु लाएर हिँड्छन् त?
अनि तिमी चाहिँ कट्टु नलाइकन हिँड्छौ?
कति पछि लाग्यो यार, झ्याउ लाग्ने।
भएपछि यो मनमा प्यार पछि त लागिहालिन्छ नि यार।
यस्तै पारा हो भने कुन दिन तिमीलाई म केस गरिदिन्छु।
मन्जुर छ, म तिम्रो नामको तारिक बोकेर अदालत धाउँछु।
सुरज, म साँचो भन्दैछु, तिमी मेरो पिछा नगर, मेरो अलरेडी बोयफ्रेन्ड छ।
ठिकै छ, बोयफ्रेन्ड पो छ त, श्रीमान त छैन नि। म तिम्रो श्रीमान बनिदिन्छु।
तर म तिम्रो श्रीमती बन्न चाहन्न। न पढाइ छ, न जागिरी छ, न परिवार गतिला छन्। के आधारले तिमीसँग लभ गर्ने? भोलि मलाई एकजोर कपडा लाउन मन लाग्ला, तिमी तिम्रै बाउको भर पर्नुपर्छ। भोलि मलाई घुम्न मन लाग्ला, तिमी तिम्रै बाउको भर पर्नुपर्छ। यदि मसँग लभ गर्ने हो भने तिमी आफ्नो मेहनतमा बाँच्न सक्ने भएर आऊ, अनि बल्ल तिम्रो अघि हुनेछु।
हेर छाया, मैले जागिर नखाँदै तिमीलाई रानी बनाएर राख्न सक्छु।
मलाई रानी बनाएर राख्न सक्नलाई राजा भएर आऊ।
ल, म मेरो घरको एक्लो राजा हो,
राजा बन्नलाई त्यति सजिलो छैन,
तर तिम्रो बन्न सजिलो छ कि त्यो पनि छैन?
हुनेवाला केही छैन। मेरो पछि लागेर समय खेर नफाल।
हेर छाया, तिम्रो लागि समय त के हो र, मैले मेरो यो ज्यानै फाल्न सक्छु।
लु फाल ज्यान।
के गर्दै हुनुहुन्छ बाबु?
भट्टमास के लाउँदैछु भाउजू? होइन है भाउजू, पिडुला देखिने गरी किन कटुलाएर हिँड्नु भा?
गर्मी भएर बाबु।
होइन है बा, अर्काकी बुढीले कट्टु लाओस् कि साडी लाओस्, तिमीलाई के को चासो?
चुप लाग डाँका। अनि भाउजू के कामले आउनुभएको?
यहाँ नजिकमा होटेल कतै छैन?
10 मिनट तल छ।
अनि कोठा पनि पाइन्छ हो?
पाइन्छ पाइन्छ।
होइन है बा, भनेर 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 भन्दा त्यो होटेलमा कोठा पनि पाइन्छ भनेर कसरी थाहा पायो? कि तिमी पनि गएका छौ?
चुप लाग डाँका।
अनि बाबु सर्भिस चाहिँ कस्तो छ?
छ्याट म जस्तो छिटो छरितो।
होटलको नम्बर छ त?
छ नि।
छ भने दिनु न त।
ल लिनुहोस्।
लु भयो।
नम्बर पनि रहेछ। बेला बेलामा बुढा कहाँ हराउँछन् भनेको त तरुनी लिएर जाने गरे हौ क्या?
बाउसित त्यस्तो कुरा गर्छस्, तँलाई नमारी छोड्दिन, तँलाई गरु। अय्या
खुदे बाबु चुरोट खानुहुन्छ?
बेला बेलामा।
अनि छ त?
छ।
छ भने एउटा पाउन त।
लिनुहोस्।
बाबु धेरै धेरै धन्यवाद है।
होइन, यिनले आफूलाई लोए कि फापरेला?
ओह्रालो छे, ओह्रालो छेको बुढाबुढी हो, भाइ निस्क्यो।
ए अनुहार नपरे के भयो?
तँ अनुहार नपरे कस्तो छोरा जन्माएको, जहिले केटीको पछि लाग्छ।
केटाको पछि लागेको भए पो चिन्ता, केटीको पछि लागे त राम्रै हो नि।
अँ, हुन त आफू पनि पछि लाएर आएकी हो क्यारे।
ए अनुहार नपरे, यो पछि लाएर आएको होइन, पछि त म लागेको हो, यो त अहिले लाएर आएको हो। ल
बाउ नै पछि लाग्ने खालको रहेछ, अनि छोरो कहाँबाट गतिलो हुन्थ्यो त? खालि मेरो पछि लागेर हैरान बनाइसक्यो तिम्रो पुत्रले। कुन दिन झोक चल्यो भने नि कुटिदिन्छु अनि थाहा हुन्छ। झ्याउ लाग्ने।
तिम्रो नलायकले गर्दा तिम्रो लायक बुढीले यस्ता यी झारपातको वचन सुन्नु पर्यो। अब के गर्छु?
के गर्नु नि, तेरो कान फुल्दिन्छु ल।
ख्याल ठट्टा।
Supported by Hotel Sahara Inn Private Limited, Machhapokhari, Kathmandu.
के तपाईहरू पनि कार, मोटरसाइकल र स्कुटर सिकेर लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढिलै नगरी आजै हामीलाई सम्पर्क गर्नुहोस्। Mega driving centre, Dhobighat, Bagdol, Rashtrapati Marg, Lalitpur. Phone number 9841564556।
ख्याल ठट्टा।
अब आइन्दा त्यो तारे डाँकासँग हिँडेको या डुलेको मात्रै देखेँ भने नि मलाई बाउ नभन्दा हुन्छ विधि पुर्याएर।
हुर्किएको छोरीको बिहा गर्ने बेलामा आफै बिहा गर्दै हिँडेसी छोरीको पीडा कसरी बुझ्थ्यो त?
पक न पक, मक्सिर लाग्न दे, तेरो पीडा बुझ्ने खोजेर एउटा टिका नलगाइदिई छोड्दिन। राम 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 राम। होइन यो झकमली, के गरे कि तैँले यो? कसलाई देखा कि तेरा यी बुढी भैँसीका जस्ता फिला?
गाउँलेलाई।
लाउन र खान नजानेको मान्छेलाई उठाएर ल्याएपछि यस्तै हो। हेर हेर बिजेत।
तैँले भन्दा गतिलो लाउन र खान मैले जानेछु। बढी बोल्छेस् चोथाले।
जान्यौ, त्यही धेरै जानेको भएर होला कहिले केराको पात लाएर हिँडे, कहिले कट्टु लाएर।
ओए तैँले त्यो कट्टु किन लाइस्?
लगाएर आएका फरिया धोएर सुकाए, लगाउने चिज केही पनि भेटिन। तिम्रो कपडा मलाई ठिक भएन, खोज्दै जाँदा यही नै भेटाएँ, यिनै लगाएँ।
भित्र जा, भित्र जा भनेको सुन्नस्? फुर्क भित्र जा, भित्र जा, गइहाल त। सुमु, अब यसलाई शिरदेखि पाउसम्म हुने कपडा नल्याइ भएन। हिँड त जाउँ बजार, हिँड्न हिँड।
किन बाटो छेक्या?
आज एउटा गेम खेलौँ।
कस्तो गेम?
एउटा गोला प्रथा राखौँ, त्यसमा मेरो नाम हुन्छ। मेरो नाम भएको तिमीहरू दुईजना मध्येमा जसलाई पर्छ नि म त्योसँग बिहे गर्छु।
ए, हामीसँग बिहे गर्ने?
तैँले मेरो भाइलाई किन कुटे कि?
हामीलाई बिहे गरौँ भनेर जिस्काउँछ।
अनि गर न त बे, यत्तिको केटा भेट्दा के चाहियो तिमीहरूलाई? यस्ता केटा त मेरो भाइलाई थुक्छेस।
थुक्छे, योले मात्रै हो र म पनि थुक्छु। बा।
छोरी किन हात हाली छौ गर मेरी छोरीलाई?
थुतुनो गतिलो नभर।
चाहिँ भन्न पर्यो, थोतो न त तिम्रो पनि खासै गतिलो लागेन गर। सस्तोमा ल्याए हो कि मागेर ल्याएको हो?
के रे के रे के भन्यौ रे पितृ बुढा?
भन्ने भए बुढा मात्रै भन गर। यो भित्री सित्री भनेको खासै मजा आएन को।
बा जाम घर जाम, यस्तासँग पनि के मुख लाग्ने।
पह तिम्रो र मेरो हिसाब किताब अझै बाँकी छ गर। अहिले म घर गएँ त्यो हिसाब किताब फेरि मिलाम्लाको बिना स्वादैको।
तँलाई पैसा आएको होइन, भरिन खुर्क।
ओ फापरे, पौछरी भएर कता हिँडेको?
कता हिँड्नु नि, बजार हिँडेको।
बुढीलाई कट्टु किन्न हिँड्या होला नि। तर कट्टु चाहिँ राम्रो थियो।
जाऊ बा।
हिँड। हेलो,
होइन ए फापरे, तेरो बुढीले त कट्टु लाएर गाउँभरि घुमिरहे भन्छन्, होइन कुरा के हो?
होइन कसले भन्यो तपाईँलाई?
बुढीले भने कि कट्टुमा मात्रै किन, वान पिसमा बिक्नीमा घुमा नै गाउँ। अनुहार नपरे कस्तो बुढी ल्याएकै तैँले? तेरो बुढीले कट्टु लगाएको देखेर मेरो बुढीले जस्तो कट्टु किनिदियो भनी ल।
किन्दे भनेका किन्देऊ न त, कि किन्न सक्दैनौ?
गाउँभरि कटुले त काण्ड मचाए जस्तो छ त बा।
के गर्छ छोरी, बुढेसकालमा म फसेँ। हिँड।
बा, को बुढो आयो फेरि यो?
ढोक गरे दाइ,
चिरञ्जीवी भएस चाहिँ भन्नु पर्यो।
चाहिँ भन्न पर्यो होइन, भाइ भन्न पर्यो दाइ।
भनेर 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 भन्दा को हो बा यो?
को केटो यो तिम्रो छोरो हो?
हो हो
ए अलि यता आइज। ल भाग्यमानी भएस। अड फेरि यो 5 किला हेलमेट क्यार्न लाउँछ त यसले।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, टाउको जोगाउन लागेको नि।
किन तेरो टाउको चोरी हुने खतरामा छ र? त्यही पनि हेलमेट लाउँदैमा टाउको जोगिन्छ र? यी हेर तेरो ठुलबाले हेलमेट नलाउँदा नि टाउको जोगिया छ कर त।
दाइ, भोक लाग्यो होला, घरतिरै जाउँ।
अब घरतिर भन्दा पनि एकचोटि चर्पी जानु पर्यो कर त।
हुन्छ दाइ, हजुर चर्पी गएर आउनुहोस्, झोला ल्याउनुहोस्।
अटो फेरि चर्पी कता छ है?
चर्पी यता छ दाइ।
ए ल ल ल,
जे होस् दाइ, खबरै नगरिकन आए, जे भए पनि गाउँमा चाहिँ आए के।
एकछिन एकछिन एकछिन, कता
पसलमा
पसल जान लाग्नु भएको? बाफ्रे बाफ्रे, हजुर केलाई पसल गइराख्नुहुन्छ? हजुरले केलाई दुःख गरिराख्नुहुन्छ? हजुर खुर्कन घर फर्किनु, के के पर्छ म आफै ल्याउँछु, जानुहोस् तपाईँ।
पर्दैन, म आफै जान्छु।
हे तेरिका छायाजी, तपाईँ यसरी आवेगमा नआउनुहोस् न। अब मैले कुरा गर्दाखेरि अलिक बढी कुरा गरे जस्तो होला। त्यो सुरत भन्ने छ नि, त्यो त एक नम्बरको खतमै मान्छे हो नि। हेर्नुहोस्, तपाईँले त्यो मान्छेसँग बिहे गर्नुभयो भने तपाईँको जिन्दगी त नरक नरकमै जान्छ होला।
ए के गर्नु पर्यो मैले?
ए के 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 गर्नु पर्यो? हजुरले मसँग लभ गर्नु पर्यो। हजुरले मसँग लभ गर्नुभयो भने हजुरलाई म आजसम्म कुनै पनि राजा महाराजाले दिन नसकेको माया दिन्छु।
ए के दिन्छु रे?
माया।
माया? माया झ्याउ लाग्ने ड्युटी गरेला।
सुरत दादा, हजुरले बढी केही नसोच्नु नि त्यहाँ फेरि। हेर्नुहोस् हेर्नुहोस् सुरत दादा, तपाईँको तर्फबाट मैले उहाँलाई प्रभु जानेको, उहाँले मलाई झापु हान्नुभयो, यति कुरा यति मात्रै हो।
अनि दाइ चिया कस्तो छ?
कालो छ बिना स्वादैको। भैँसी पाल्न भन्दा मर्न लाए चाहिँ गर्छस् गर, त्यहाँबाट फेरि कालो चिया दिएर दाइ चिया कस्तो छ भनेर भन्छ, तँलाई दैवले खाने।
भैँसी त पाल्थेँ नि दाइ, तर के गर्नु भैँसीले मलाई पाल्दैन, त्यही भएर बेच्दिएँ मैले त।
मलाई त जाँडो भयो नि दुधकै चिया चाहिन्छ कर। भात खाँदाखेरि पनि टर्र घिउको धारा लाएर खानुपर्छ। अट फेरि अब तैँले भैँसी किन्छस् कि दुध घिउ किन्छस् कर?
हेलो, खान्छु खान्छु, ल म आइहालेँ। ल दाइ म एकछिन खाएर आउँछु है त।
होइन खाएर आउँछु त भनेर गयो गर, यो के खान गयो कुन त?
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन।
चुप लाग डाँका, दाप छैन भनेदेखि त खुकुरी दाप हाल्ने हो गर। दाप छैन भन्दै हिँडेर हुन्छ र त? म त हिँड्दै आएको पनि गर, साह्रै थकै लाग्छ। ला ला यो खुट्टो मलिस गर्दा।
के लाएर मोलिस गरिदिउँ बा?
अब अहिले ल यत्तिकै सुक्खा फुकुल्टो गर गर, भोलि आएर तेल लाएर मालिस गर्ला।
यति लुगा लर दिए पछाडि त लाउली नि त विधि पुर्याएर।
थापरे तेरै बुढी त ठिक रहन्छ।
किन के भएर?
होटलको नम्बर माग्दै थिए हामीसँग।
होइन किन मागे कि होटलको नम्बर?
किन हुनु नि, कसलाई बोलाएकी छे त्यसैसँग बस्न होला नि।
आज त्यसलाई नमारी छोड्दिनँ म विधि पुर्याएर। आइज।
खुदेजी, अब सुरु गर्ने होइन त?
गरौँ गरौँ,
अब म यता चुरोट खाँदैछु, रक्सी हाल्दै गरौँ न त। के आनन्द, मरा लानु के छ र होइन?
केही छैन।
राम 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 राम। होइन झगमली के गरेको यो?
के गर्नु, तिमी रक्सी चुरोट खाँदैनौ, एक्लै रक्सी चुरोट खाएर बस्ने कुरो आएन, त्यही भएर खुदेजीलाई राखेर रक्सी चुरोट खान लागेको। खुदेजी सुरु गरौँ न त। शेष।
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला, सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। नाच्ने नचाउने हो पाखुरी तानी, नाच्ने नचाउने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।
के तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने विदेश जाँदा के के चाहिन्छ त्यो सबै शुभयात्रामा पाइन्छ। सुटकेस, जुत्ता, ज्याकेट, डाउन ज्याकेट, भाँडाकुँडा, कस्मेटिक तथा इलेक्ट्रोनिक सम्पूर्ण सामान पाइनुका साथै देश अनुसारको काउन्सिलिङ पनि गरिन्छ। शुभयात्रा 365 दिन नै तपाईँहरूको सेवामा। फोन 08 5915006 र 980 236 3798, धोबीधारा मार्ग, स्टार मल नजिकै, पुतली सडक, काठमाडौँ।
ख्याल ठट्टा।